Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज कुराकानीको लागि मसँग हुनुहुन्छ सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड। एक सफल उद्यमी मोतीलाल दुगड हालसालै राज्यमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको हो। आज म उहाँसँग उहाँको कार्यकालको योजना सुन्नेछु। नेपालमा औद्योगिक वातावरण कस्तो छ, वर्तमान परिप्रेक्ष्यमा देखिएका समस्याको समाधानमा उहाँको योजना के छन्, सँगसँगै उहाँका अन्य अनुभवहरू पनि समेट्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एउटा व्यवसायी, एउटा सफल उद्योगीलाई मन्त्री बन्छु भन्ने लागेको थियो कि यो प्रारब्ध या परिस्थिति?
होइन, यो के छ भने अब सपना त सबैले देखेको हुन्छ। म जबदेखि राजनीतिमा लागेको छु, 2064को संविधान सभादेखि म सक्रिय राजनीतिमा पनि लागेको हो। मैले आफ्नै पार्टी खोलेर सभासद पनि भएको हो म। र अब पोलिटिक्समा लागिसकेपछि एउटा सपना त अवश्य हुन्छ कि म अरू योभन्दा माथि पुगौँ, तर मेरो यो अल्टिमेट ड्रिम चाहिँ म मन्त्री बनौँ या त्योभन्दा अरू माथि बनौँ भन्ने मेरो अल्टिमेट ड्रिम मेरो चाहिँ त्यो होइन। मेरो अल्टिमेट ड्रिम हो यो देशलाई कसरी समृद्ध गर्ने, निजी क्षेत्रलाई कसरी समृद्ध गर्ने, देश भनेको एउटा हाम्रो विश्वमै चिनाउन सकिने वातावरण बनाउने, यहाँ इन्भेस्टमेन्ट गर्न चाहिँ हाम्रो बाहिरका इन्भेस्टरहरू पनि लालायित होस्, यहाँ तुरन्तैमा आएर यहाँ इन्भेस्ट गरौँ भन्ने जस्तो एउटा यहाँको वातावरण बनाउने एउटा मेरो सपना छ। त्यो सपना पुरा गर्ने मौका मैले अहिले पाएको छु। त मैले यो चाहिँ एउटा मेरो लागि एउटा प्लेग्राउन्ड होइन, यो म यहाँ खेल्नको लागि, सोपिस बन्नको लागि, डमी बनेर एउटा मन्त्री भएँ, अब झन्डावाला गाडीमा म सिक्युरिटीको साथमा घुमेर धाक जमाउनको लागि आएको होइन।
यहाँले अवसरको रूपमा मात्रै लिनुभएको छ।
मैले अवसर र चुनौतीको रूपमा लिएको छु। यो चुनौती पनि हो मेरो लागि, एउटा ठुलो च्यालेन्ज पनि हो यो। किनभने अब म यहाँ आइसकेपछि निजी क्षेत्रको, उद्योगी व्यवसायीको, अझ हाम्रो नेताजीहरूको, प्रधानमन्त्रीज्यूको र नेपालको पब्लिकको पनि एउटा ठुलो एक्सपेक्टेसन छ। किनभने म भनेको त एउटा नयाँ अनुहार, नयाँ किसिमको फेस छ, एउटा यो मन्त्रीमण्डलमा सामेल भएको छु। त्यो पनि एउटा महत्त्वपूर्ण मन्त्रालय, यो उद्योग वाणिज्य र आपूर्ति तीन तीनवटा मन्त्रालय भएको एउटा यत्रो शक्तिशाली मन्त्रालयको यो राज्य मन्त्रीको पदमा हुनु भनेको पनि एउटा ठुलो चुनौती हो यो।
जस्तो केही समय बितिसकेको छ यहाँ मन्त्री बन्नुभएको, यो बितेको समयलाई आफैले अनुभव या समीक्षा गर्दाखेरि चाहिँ फरक अनुभव कस्तो हुँदो रहेछ? एउटा उद्योगमा सफल, उद्यमीमा सफल भइसकेको एउटा व्यक्ति उद्योग व्यवसायकै एउटा नियामक निकायको नेतृत्व लिँदाखेरि अनुभव कतिको फरक हुँदो रहेछ?
फरक त धेरै छ, किनभने म आफै उद्योगी हुँदा म यही मन्त्रालयमा यसै अन्तर्गतका विभागहरूमा आफ्नो काम गराउन आउँदाखेरि त्यो काम गराउने अनुभव मेरो त्यति मिठो थिएन, त्यति राम्रो थिएन। I was not that satisfied with the working style and work culture of this departments and this ministry. यहाँ एउटा पुरानो शैलीमा काम हुन्थ्यो, इमान्दारिता पनि थियो, तर काम गर्ने परम्परा धेरै पुरानो। एउटा फाइलको पछि पछि नलागिकन त्यो फाइलै अगाडि मुभ हुँदैन। एउटा एक हप्तामा हुने काम चाहिँ 3 महिना 6 महिनासम्म काम हुँदैन, होइन? त्यो प्रोसेस पनि धेरै लेन्दी प्रोसेस। यसले गर्दा के हुन्छ भने एउटा अहिले अघि इन्भेस्टमेन्टको कुरा आयो, अब नयाँ पुँजी लगाउने, नयाँ उद्योग धन्दा खोल्ने वातावरणै बन्दैन। त्यो एउटा इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनको लागि हामीले के छ भने वर्क कल्चर चेन्ज गर्नुपर्छ सबभन्दा पहिले। त्यो वर्क कल्चर भनेको पुरा विभागकै यो एउटा ठुलो मन्त्रालय हो, यस अन्तर्गत धेरै संस्थानहरू छन्, यस अन्तर्गत धेरै विभागहरू छन्, प्राधिकरणहरू छन्, धेरै छन् यो यस अन्तर्गत। त यहाँ काम गराउन आउँदाखेरि मान्छेहरू अलिकति फ्रस्ट्रेट हुन्थ्यो, किनभने सेन्ट्रलाइज छ। अब भनौँ नि पूर्वको मान्छे या पश्चिमकै मान्छे या वीरगञ्ज बुटवलका व्यापारी उद्योगीहरू काम गराउन आउँदाखेरि अब धेरै दिन बस्यो भने खर्च पनि त्यत्तिकै हुने हो, होइन? अन्य अरू पनि समस्याहरू आउँछन्। त सबै चिज सेन्ट्रलाइज भएर यहाँ आएर काम गराउँदाखेरि त्यति छिटो छिटो काम नहुने भएको हुनाले धेरै समस्या थियो। अब म आइसकेपछि हाम्रा माननीय मन्त्रीज्यूको सहयोगमा हामीहरू मिलेर यहाँको वर्क कल्चर चेन्ज गर्न लागिरहेछौँ। यसमा हाम्रा कर्मचारी वर्गहरूले पनि सचिवदेखि लिएर तलसम्मका हाम्रा कर्मचारी ब्युरोक्रेट्सहरूले सहयोग गरिराखेका छन्। हामीलाई एकदमै उनीहरू पनि एडमिट गर्छन्, हो वर्क कल्चर चेन्ज हुनुपर्छ।
सजिलो छ?
सजिलो छ तर असम्भव छैन, सजिलो छैन तर असम्भव पनि छैन। काम चाहिँ हामीले हाम्रो will power भयो भने, र लिडर यदि राम्रो भयो भने काम हुन्छ। त हामी दुईजना मन्त्री, हाम्रो मान्य मन्त्रीज्यू र म मिलेर हामीले लिडरसिप लिइसकेर हामीले काम गर्ने शैली चेन्ज गरिसकेका छौँ। धेरै परिवर्तन तपाईँ हेर्नुहुन्छ। यो झन्डै हामीले 30, 40, 40-45 दिन मात्रै भएको छ अहिले मन्त्री बनेको। यो 40-45 दिनमा त अनुभव सुरु भइसकेको छ, उद्योगी व्यवसायीहरूको प्रतिक्रिया आउन थालेको छ, उनीहरूको अब एउटा रेस्पोन्स आउन थालेको छ कि हो अब काम गर्न त सजिलो रहेको छ। हामीले धेरै उद्योगीहरू त प्राय प्राय सबै समस्यामा छन्, धेरै उद्योगी व्यवसायीहरू विभिन्न किसिमले पीडित पनि छन्, त उनीहरूको पनि अब गुनासोहरू बिस्तारै बिस्तारै शान्त हुँदैछ।
म यहाँले कुनै केही वर्ष अगाडिको कुनै अन्तर्वार्तामा भनेको सम्झन्छु, यहाँ त्यतिखेर यता मन्त्रालयमा हुनुहुन्थेन, एउटा सफल उद्योगी हुनुहुन्थ्यो। सरकारी निकायले चाहिँ उद्योगीहरूको पक्षमा काम गरेन अथवा गर्नुपर्ने जस्तो काम गरेन, उद्योगीहरूलाई फस्टाउने वातावरण तयार गरेन भन्ने खालको एउटा गुनासो थियो। समस्या खास के के छन् अहिले चाहिँ?
होइन, के छ भने सबभन्दा मुख्य समस्या के छ भने निजी क्षेत्र र हाम्रो राज्य पक्ष दुई पाटो छ। निजी क्षेत्र र राज्य पक्षको बिचमा विश्वास अविश्वासको वातावरण छ। कहिले पनि राम्रो विश्वासको वातावरण भएन, होइन? जहिले पनि गएर हजुर हजुर मेरो काम गरिदिनु पर्यो भनेर त्यहाँ भन्ने, अनि ल आउनुहोस् भोलि आउनुहोस्, आज फुर्सद छैन पर्सि आउनुहोस् भनेर त्यहाँबाट पठाइदिने, त्यसपछि आउँदा कहिले कर्मचारी नभेट्ने, कहिले फाइल नभेटिने, कहिले होइन मैले हेर्नै पाइनँ भनेर भनिने, यसमा एउटा फ्रस्ट्रेसन हुन्छ, विश्वासको वातावरण हराउँछ। त मेरो पनि अनुभव थियो यस्तो, नभएको होइन। तर यो एउटा परम्परा थियो, यो भनौँ न एउटा यो रूढिवादी परम्परा जस्तो हुन्छ नि, त यो परम्परा यो शैलीले काम गर्दाखेरि फ्रस्ट्रेसन थियो। र फ्रस्ट्रेसन हुँदा कहिलेकाहीँ किचकिच पनि हुने, आपसमा डिस्प्युट पनि हुने, त्यस्तो समस्याले गर्दा उद्योगी व्यवसायीहरूको मोरल खस्किराखेको थियो। र एउटा महत्त्वपूर्ण कुरो के छ भने यो मन्त्रालय भनेको प्यारेन्ट्स बडी हो उद्योगी व्यवसायीको, निजी क्षेत्रको। यो मन्त्रालयको कामै निजी क्षेत्रलाई बढीभन्दा बढी सुविधा पुर्याउने, तिनीहरूलाई सहजीकरण गर्ने, तिनीहरूको अन्य कुनै मन्त्रालयको काम छ त्यो पनि यही मन्त्रालयले गरेर दिनुपर्छ। र लाइक तपाईँको भनौँ नि अब अर्थ मन्त्रालयसँग सम्बन्धित काम कुनै उद्योगीको छ भने यो मन्त्रालयले लाइसेन्स दिएको हो नि, त यो मन्त्रालयले नै त्यो अर्थ मन्त्रालयको कामहरू गराइदिनु पर्ने, एउटा मध्यस्थताको भूमिका खेलिदिने। वातावरण मन्त्रालयमा काम छ या कृषि मन्त्रालयमा काम छ या तपाईँको श्रम मन्त्रालयमा काम छ या अरू कुनै मन्त्रालयमा उद्योगी व्यवसायलाई कुनै पनि काम पर्छ भने सहजीकरण गरिदिने काम यही मन्त्रालयको हो। त यो मन्त्रालयले त्यो काम पनि राम्रोसँग गर्न नसकेर उद्योगी व्यवसायीहरूले आफ्नो टाइम अन्य मन्त्रालयहरूमा घुमिने फिर्ने, त्यहाँ काम नभएपछि फेरि जाने फेरि आउने, यस्तो यो विभिन्न किसिमको तकलिफ, विभिन्न किसिमको समस्याहरू, एउटा ठुलो जालो जस्तो।
यो चङ्गोल अहिलेसम्म पनि छ।
अब हामी अहिले के गर्दैछौँ भने हामी अब सफ्टवेयरहरू डेभलप गरेर हामी अब उद्योगी व्यवसायीहरूले मन्त्रालय आउनै नपरोस्। जुन किसिमले आज हामी हाम्रो कामको लागि ब्याङ्क जानु पर्दैन, घरैमा आएर खाता खोलिदिन्छ, घरैमा आएर एलसी खोलिदिन्छ, घरैमा आएर ड्राफ्ट ल्याइदिन्छ, बनाइदिन्छ। आजकल त ब्याङ्कहरूको सिस्टम कति प्रोफेसनल भइसकेको छ। त हामी पनि यस्तो सफ्टवेयरहरू डेभलप गर्छौँ, तपाईँ अप्लाई गर्नुहोस् घरबाट, आफ्नो उद्योगबाट, आफ्नो कार्यालयबाट, र तपाईँले घरमा बसी बसिकन हामी तपाईँलाई लाइसेन्स पठाइदिन्छौँ, तपाईँलाई चाहिएको काम हामी गरेर पठाउँछौँ। अनलाइन सारा सिस्टम गरिदिने भन्ने पनि हाम्रो एउटा डेभलपमेन्ट वर्क चलिरहेछ अहिले, हामी त्यसमा प्रयासरत छौँ।
समग्रमा तपाईँको कार्यकालमा उद्योगी व्यवसायीको जति पनि समस्याहरू छन्, हालसम्म कायम रहेका समस्याहरू दूर हुन्छन्, ढुक्क हुनुभयो?
मलाई विश्वास छ, म ढुक्क छु, दूर हुन्छ, किनभने मैले सहयोग पाइराखेको छ सबै क्षेत्रको। मैले मन्त्रीज्यूको सहयोग पाइरहेछ, अन्य मन्त्रालयहरूबाट सहयोग पाएको छु, हाम्रा ब्युरोक्रेट्सहरूबाट मैले सहयोग पाएको छु, उद्योगी व्यवसायी मित्र र मिडियाबाट पनि सहयोग पाइराखेको छु। त्यो भएर मलाई विश्वास छ, किनभने सबको सपना यही छ, चाहना यही छ कि वातावरण सुध्रोस्, अब पहिलेको जस्तो नरहोस्। तर एउटा भनौँ कहाँ कहाँ के कमी भएर यो चाहिँ समस्या अहिलेसम्म सुल्झिन सकिराखेको छैन।
म फेरि यसमै प्रश्न हुन चाहन्छु, नेपालमा अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि चाहिँ औद्योगिक वातावरण कस्तो छ?
होइन, अहिलेसम्म मैले अघि पनि भने नि सन्तुष्ट छैन, उद्योगी व्यवसायीहरू सन्तुष्ट छैन। कुनै न कुनै कारणले काम गराउनमा झमेला हुने, होइन, अब विभिन्न किसिमको ट्याक्सहरू थुपारिदिने, अब अलिकति केही गरौँ गलत काम भयो भने उनीहरूलाई सिधै थुनामा राखिदिने, त्यस्ता समस्याहरूले गर्दा एउटा भयको वातावरण पनि छ, एउटा त्रासको वातावरण पनि छ। त यसलाई हामी उद्योग र व्यवसाय मैत्री वातावरण हामी भन्न सक्दैनौँ।
होइन, लेबरहरूको पनि त्यस्तै समस्याहरू छ। लोड सेडिङ हटिसकेपछि पनि लोड सेडिङको समस्या अहिले पनि बिचबिचमा बिजुली ट्रिप गर्ने, पावर भोल्टेजको समस्या पनि हुने, ब्याङ्कहरूको चर्को ब्याजको पनि समस्या छ। त्यो यस्तो समस्याले गर्दा देशमा रोजगारी बढ्छ, बाहिरको इन्भेस्टमेन्ट आउँछ या यहाँका भएका उद्योगीहरूले पनि अरू इन्भेस्टमेन्ट गर्छ जस्तो वातावरण अहिले छैन। त्यो यस्तो अवस्थामा चाहिँ हामीले एकदम सहज वातावरण बनाउनै पर्ने हुन्छ, कामहरू पनि प्रम्प्ट तरिकाले गर्न सक्नुपर्ने हुन्छ, मार्केटको पनि व्यवस्थापन गर्ने पनि एउटा जिम्मेवारी यो मन्त्रालयले छ। टिइपिसी भन्ने मन्त्रालयसँग यो trade and export promotion centre हामीसँग छ, त्यसको कामै छ मार्केट खोजिदिने, तपाईँलाई एक्सपोर्ट गराइदिने, तपाईँको सहजीकरण गरिदिने बजारीकरणमा। त त्यो काम पनि हामीसँग यो मन्त्रालय अन्तर्गत टिइपिसीमा छ। तर कामहरूलाई गर्नुपर्ने एउटा भनौँ न वातावरण, विल पावरको कमी छ, will power हामीसँग नभएर समस्या।
तपाईँले मन्त्रालयको जिम्मेवारी पाउँदा औद्योगिक व्यवसायी त पक्कै खुसी छन्, आशा अपेक्षा अब पुरा हुन्छन् भन्ने कुरामा आशावादी छन्, होइन?
एकदम आशावादी छन्।
हस्, म यहाँलाई एकैछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्, हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ मन्त्रीज्यू, फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अब परिवेशकै परिप्रेक्ष्यकै कुरा गरौँ, आयात निर्यात बीचको खाडल अन्तर भयावह बन्दैछ। मुलुकको समृद्धि नहुनुमा सबैभन्दा ठुलो कारण चाहिँ व्यापार घाटा बढ्नु हो, होइन? यसलाई दूर गर्ने के छ योजना?
हेर्नुहोस् के छ भने मैले भने नि, जबसम्म यहाँ उद्योग खोल्ने, नयाँ पुँजी यहाँ ल्याउने त्यो वातावरण बन्दैन तबसम्म हामीले आयातको भरमा बस्नुपर्छ। हामी हरेक चिजमा समृद्ध छौँ, हामीसँग कहीँ पनि कुनै पनि कमी छैन हामीसँग, होइन। हामीले हाम्रो देशमा हामीसँग सम्भावनै सम्भावनाले भरेको देश हो यो। हामी गरिब मुलुक होइन, हामी त गरिब आफ्नो हाम्रो जुन मनोबल खस्केको हुनाले हाम्रो मेन्टालिटी पुवर भएको हो, होइन। हामी गरिब होइनौँ, हामीसँग यत्रो पर्यटनको के भन्छ सम्भावना छ, हामीसँग यत्रो हाइड्रोको सम्भावना छ, हामीसँग खनिज छ, हामीसँग जडीबुटी छ, हामीसँग जङ्गल छ, हामीसँग कृषि छ, हामीसँग अपार सम्भावनाले भरेको देश हो। तपाईँ यो मिडल इस्टहरू हेर्नुहोस्, यो अरब कन्ट्रीहरूमा खालि एउटा बालु मात्रै छ, दुबईमा त झन् तेल पनि छैन।
तर त्यहाँ हराभरा बनाएका छन्,
बालुवालाई हेर्नुहोस्, बालुवाबाट उनीहरूले कति पैसा कमाएको छ हेर्नु, पर्यटनलाई बढावा दिएर। त हामी किन गर्न सक्दैनौँ त्यो सब? त हामी धेरै चिज गर्न सक्छौँ यहाँ। तर के छ भने अब हामीले यहाँ रोजगार दियौँ भने, यहाँ हामीले इन्डस्ट्रीहरू खोल्यौँ भने हामी आयात प्रतिस्थापन गर्न सक्छौँ। एक्सपोर्ट बेस इन्डस्ट्रीहरू हामीसँग धेरै छन्, होइन। त हामी एक्सपोर्टलाई पनि अब हामीले प्राथमिकता दिनुपर्छ, अनुदान दिनुपर्छ। सरकारले एक्सपोर्ट बेस इन्डस्ट्रीहरूलाई बढीभन्दा बढी फेसिलिटेट गर्नुपर्छ। त्यो गऱ्यौँ भने हाम्रो एक्सपोर्ट हुन्छ, हाम्रो व्यापार घाटा घट्दै जान्छ। हामी अब यहीँ हामीले धेरै हाम्रा युनिटहरू यस्ता छन् जस्तो सिमेन्ट छ, चिनी छ, तपाईँको धेरै उद्योगहरू छ, गलैँचा छ, टेक्सटाइल छ, कपडा छ, तपाईँको अहिले आएर यो स्टिल इन्डस्ट्रीहरू छ। हामी आत्मनिर्भर भइसकेका छौँ। यस्तो इन्डस्ट्रीहरूलाई बढीभन्दा बढी बढावा दिनुपर्छ सरकारले। अझ चाहिँ हामी यस्ता आत्मनिर्भर हुने उद्योगहरूमा हामी गयौँ भने हाम्रो त्यो साइडको इम्पोर्ट त हाम्रो घट्दै जान्छ। अनि अब हामी एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरूलाई हामी अनुदान दिने, विभिन्न किसिमको रिबेटहरू, प्रिभिलेजहरू दिने, त्यो दियौँ भने हाम्रो प्रोडक्टहरू पनि हाम्रो एक्सपोर्ट पनि हुन्छ। त्यो गएर व्यापार घाटा हाम्रो घट्दै जान्छ। यो बाहेक हामी टुरिज्मलाई धेरै बढावा दिनुपर्छ। हामीसँग टुरिज्मको हामी कमसेकम 30 लाख टुरिस्ट हामी सालमा भित्र्याउने चाहिँ हामीले एउटा योजना बनाउनुपर्छ। त्यो गऱ्यौँ भने त हामी शक्तिशाली र एउटा धनी धनवान मुलुक बन्न सक्छौँ। 30 लाख आज अहिले हाम्रो 10 देखि 12 लाखको हाराहारीमा हाम्रो टुरिस्टहरू आउँछ। हाम्रो इन्फ्रास्ट्रक्चर यस्तो छ कि हामी 20 देखि 30 लाख हामी ल्याउन सक्छौँ।
देख्नै सक्दैनौँ हामी।
अब यत्रो हाम्रो इन्फ्रास्ट्रक्चर बन्दैछ, हाम्रो होटलहरू अहिले नयाँ नयाँ आउँदैछन्, हाम्रो अरू पनि यो पर्यटन, साहसिक पर्यटनको साइडमा काम हुँदैछ, यत्र हाम्रा एयरपोर्टहरू बन्दैछन्। त हामीसँग इन्फ्रास्ट्रक्चर रेडी हुँदैछ, त हामी टुरिस्टहरूतिर पनि हामी ध्यान दिनुपर्ने हुन्छ।
यो इतिहास बोकेका उद्योग धन्दाहरू जो बन्द भए तिनीहरू फेरि फर्किन्छन् या फर्किँदैनन्? अनि धमाधम अब यो झापाको भर्खरै आएको समाचार, चिया किसानहरूले चाहिँ चिया बगान मासेर विकल्प खोज्न थाले, चिया बगान बेच्न थाले। यसमा चाहिँ सरकारले उचित व्यवस्थापन अथवा उचित नियमन गर्न सकेन भनेर चाहिँ किसानहरू दुखी छन्, होइन? उखु किसानहरूको उस्तै पीडा छ, राष्ट्रिय स्तरमै यो बहसको विषय बन्यो भुक्तानीको विषयलाई लिएर।
कहीँ न कहीँ हेर्नुहोस् केही विकृतिहरू छन्।
अब भनौँ नि, तपाईँले भन्नुभयो ऐतिहासिक जुन उद्योगहरू छन्, जस्तो हाम्रो जुट मिलहरू ठुल्ठुला, जुद्ध मेज फ्याक्ट्री, छाला जुत्ता, जनकपुर चुरोट कारखाना, हाम्रा चिनी मिलहरू ठुल्ठुला सरकारी चिनी मिलहरू, हाम्रा प्राय प्राय गोरखकाली रबर उद्योग भन्न सकिन्छ, हाम्रो कृषि औजार कारखाना भन्न सकिन्छ, हामीसँग भएका सिमेन्ट उद्योगहरू, सरकारी सिमेन्ट उद्योगहरू, उदयपुर र हेटौडा सिमेन्ट उद्योगहरू, यस्ता उद्योगहरू अहिले कि त बन्दै भइसकेका छन् कि घाटामा गइराखेको छन्।
छाला जुत्ता कारखानादेखि लिएर भ्रिकुटी कागज कारखाना,
यो एउटा मिसम्यानेजमेन्टको मुख्य कारण हो। मिसम्यानेजमेन्ट होइन, यो सही ढङ्गले म्यानेजमेन्ट नभएर यो उद्योगहरू हाम्रो घाटामा गएको हो।
यी उद्योगहरूलाई पुनरुत्थान गर्नको लागि योजना के छ सरकारको?
त यिनीहरूको लागि गर्नको लागि अब यो जिम्मेदारी मैले लिएको छु। अब हामी जुन सिमेन्ट फ्याक्ट्रीहरू किन घाटामा गइरहेछन्, हाम्रा औद्योगिक क्षेत्र प्राधिकरण जुन छ किन त्यहाँ किचलो भइरहेछ, त्यहाँ किन समस्या आइराखेका छन्, त्यो बाहेक अब हाम्रो यो कृषि औजार कारखाना, वीरगञ्ज सुगर मिल, हाम्रो विराटनगर जुट मिल, हाम्रो तपाईँको गोरखकाली रबर उद्योग, यो उद्योगहरूलाई कसरी पुनर्जीवन दिने, अब हाम्रो शाही औषधि लिमिटेड पनि छ होइन, यो औषधि लिमिटेडलाई पनि कसरी पुनर्जीवन दिने भन्ने त्यतातिर हाम्रो होमवर्क चलिरहेछ। हामीले त्यहाँका जीएम चेयरम्यानहरूलाई बोलाएर हामी कुरा गरिसकेका छौँ कि यसलाई तपाईँ नाफामा ल्याउने प्लानिङ तपाईँको के छ भन्नुहोस् होइन, यसलाई नाफामा ल्याउनै पर्छ, तपाईँ प्लानिङ गर्नुहोस्, प्लानिङ लिएर आउनुहोस् र कमिटमेन्ट समेत तपाईँ प्लानिङ ल्याउनुहोस् कि हो म यसलाई नाफामा चलाउन सक्छु, राज्य पक्षले दिने तपाईँलाई जे सुख जे सुविधा छ, तपाईँको जे डिमान्ड छ त्यो पुरा गर्छ, तर उद्योगहरूलाई घाटामा हामी कुनै हालतमा पनि चल्न दिँदैनौँ। कि त त्यसलाई निजीकरणतिर लिएर जानुपर्छ। अब कैयौँ यस्ता सरकारी उद्योग, रुग्ण उद्योगहरू या बन्द भइसकेका उद्योगहरू छन् जसको जग्गा जमिनै यति बढी जग्गा जमिन छ कि त्यो जग्गा जमिनकै भेल्यु मूल्यले नै नेपाल धनी देश बन्न सक्छ, तर त्यसको कुनै पनि युटिलाइज भइराखेको छैन, त्यसबाट कुनै रेभेन्यू आइराखेको छैन, बरु अरू अरू विभिन्न किसिमका गलत तत्त्वहरू त्यसमा क्याप्चर गरेर पनि बसिराखेका हुन्छन्, सुकुम्बासीहरू पनि बसेका छन्। यस्तो अवस्थामा चाहिँ अब हामी एलर्ट हुनुपर्छ। हामी धनी बन्नलाई हामी धेरै समय लाग्दैन। हेर्नुहोस्, हाम्रो मन धनी हुनु पर्यो, हाम्रो दिल धनी हुनु पर्यो, हाम्रो सोच राम्रो हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। यो देशलाई धनी बनाउन समय लाग्दैन।
अर्बौंको अर्बौंको कृषि उपज नेपालमा कुहिने तर आयात भारतबाट हुने यो प्रवृत्ति कहिलेसम्म?
त्यही त मैले भने नि, विकृति भनेको यहीँ छ, विडम्बना छ, यो हाम्रो विडम्बना हो, यो अनफोर्चुनेट हो।
त्यो तत्कालै समाधान हुनुपर्ने।
हेर्नुहोस्, कृषि प्रधान देश हामी भन्छौँ, तर हामीसँग कृषिमा एक्सपोर्ट गर्न त छोड्नुहोस्, हामी आफ्नै घरमा खानालाई पनि हामीसँग हुँदैन। त्यो यो के कारण छ भने अब हामी मोडर्न तरिकाहरू अपनाउँदैनौँ, सरकारले पनि समयमा दिने अनुदानहरू दिइराखेको छैन जस्तो पनि देख्छु म। उदासीनता छ सरकारी तर्फबाट पनि, किसानहरू पनि फ्रस्ट्रेट भइसकेका छन्, ओ मल पाउँदैन।
किसानले समयमा मल पाउँदैनन्, समयमा बिउ बिजन पाउँदैनन्, बिउ बिजन नक्कली पर्छ।
अब भर्खरै भनौँ उखु किसानहरूको पनि हामीले अहिलेको स्थिति हेऱ्यौँ। अहिले 15 दिनसम्म यो माइतीघर मण्डलामा चाहिँ यिनीहरूको ठुलो आन्दोलन पनि चलेको थियो, त्यसलाई पनि यो मन्त्रालयले मन्त्रीज्यूको पहलमा चाहिँ हामीहरूले यसलाई हामी दूर गरेकै हौँ होइन। सिमेन्ट यो चिनी उद्योगी र तिनीहरूको बिचमा हामी सहमति पनि गरायौँ, उनीहरूले पाउने चाहिँ हामीले भुक्तानी पनि गरायौँ। हामीले उखु किसानहरूको जुन बक्यौता थियो जति भुक्तानी दिनुपर्ने, त पहल गरियो भने सबै समस्या समाधान गर्न सकिन्छ। अब देश कृषि प्रधान देशमा चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ। अब त्यो बाहेक पनि हामीसँग खनिज खानीहरू पनि धेरै छन्, त्यो खानी विभाग पनि हामी अन्तर्गतै पर्छ, त्यतातिर पनि हामी विभिन्न किसिमका प्रयासहरू हामीले गरिराखेका छौँ। अहिले भर्खर हामी यो फलामको खानीहरूको खोजीमा लागिराखेका छौँ। पेट्रोलको पनि अब पेट्रोलियम प्रोडक्टको पनि अहिले चाहिँ कामहरू भइराखेको छ अहिले। त्यो बाहेक अरू पनि खानीहरू हामीसँग हुन सक्छन्।
नेपाली जनताले मोतीलाल दुगड राज्यमन्त्री भएर आएपछि गरेको कामले लिएर परिवर्तन आभास गर्न सक्छन् त्यसो भए यो कार्यकालमा सकारात्मक परिवर्तन
होइन, गर्नै पर्छ। हेर्नुहोस्, अब यो के छ भने मैले अघि भने नि, म असफल हुनको लागि आएको होइन, तर मलाई सफल बनाउनमा सबैको सहयोग चाहिन्छ। म एक्लैले त केही गर्न सक्दिनँ, हाम्रा कर्मचारीहरूको सहयोग पनि चाहियो, तपाईँ मिडिया कर्मीहरूको पनि सहयोग चाहियो, उद्योगी व्यवसायीहरूको पनि सहयोग चाहियो, सबैको सहयोग चाहिन्छ। एक्लैले मोती दुगडले त केही गर्न सक्दैन। हेर्नु
तपाईँबाट अपेक्षा होला नि तपाईँले यो ठाउँमा पुर्याउनेहरू,
होइन, ठुलो अपेक्षा छ, सबैको अपेक्षा छ कि अब यो व्यक्ति आएको छ, यो कमसेकम घुस खाँदैन, भ्रष्टाचार गर्दैन, करप्सन गर्दैन, काम पनि मेहनतको साथमा गर्छ भन्ने एउटा मेरो लागि चुनौती पनि होइन।
कसैको स्वार्थ जोडिएको छ कि छैन?
मलाई लाग्दैन कसैको मलाई यहाँ ल्याउनमा स्वार्थ हो। प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीजीको स्वार्थ जोडिएको छ। के स्वार्थ जोडिएको छ भने उहाँको एउटा आकाङ्क्षा र एउटा सपना छ समृद्ध नेपाल, सुखी नेपाली। त नेपाललाई समृद्ध बनाउनको लागि एउटा समृद्ध व्यक्तिलाई ल्याउनुपर्छ, जसले घुस खाँदैन, घुस नलिन्छ नदिन्छ, जसको अनुभव छ होइन, जोसँग भिजन छ, जोसँग will power छ, कन्फिडेन्स, सेल्फ कन्फिडेन्स छ, त्यस्तो व्यक्तिलाई ल्याउँछु भन्ने एउटा प्रधानमन्त्रीजीको एउटा ठुलो आकाङ्क्षा, ठुलो सपना, ठुलो अभिलाषा र ठुलो स्वार्थ छ उहाँको। उहाँले मलाई यो देशलाई बनाउनको लागि ल्याउनु भएको हो। धेरै नेताहरूको आकाङ्क्षा हुँदाहुँदै पनि एउटा म जस्तो सानो व्यक्तिलाई, सानो कार्यकर्तालाई ल्याएर उहाँले एउटा ठुलो भनौँ न एउटा ग्याम्बल खेल्नुभएको, उहाँले ठुलो च्यालेन्ज एउटा उहाँले लिनुभएको र उहाँले मलाई साफ साफ भन्नुभएको हो कि तपाईँलाई मैले यो ठाउँमा धेरै कुराहरू सोचेर ल्याएको हो, तपाईँले मेरो यो जुन प्रयास छ त्यो प्रयासमा तपाईँ सफल हुनुपर्छ भनेर मलाई प्रधानमन्त्रीजीले एकदमै बारम्बार मलाई निर्देशन दिइराख्नु भएको छ।
अर्को एउटा विषय छ, यो औद्योगिक क्षेत्र प्राधिकरण आइडिएममा चाहिँ भयङ्कर समस्या उत्पन्न भएको छ। यो भ्रष्टाचार छ, अनियमितता छ भनिन्छ नि, कर्मचारीहरू पनि असन्तुष्ट छन्। यो विषयमा यसको समाधान कसरी?
होइन, आइडिएममा हामी पनि अहिले धेरै चलखेल हेरिराखेका छौँ। त्यहाँ भएका जुन सिनियर हाम्रा अफिसरहरूमा पनि अहिले ठुलो असन्तोषको भावना छ, आपसमा समन्वयको अभाव छ। भ्रष्टाचारको कुरा गर्नुभयो त अब भ्रष्टाचार अहिले हामी पनि छानबिनमा छौँ, के कस्तो छ। आज पनि त्यहाँ धेरै द्वन्द्व हुँदैछ, डिस्टर्बेन्स छ, त्यो पनि थाहा पाएको छ। यसमा माननीय मन्त्रीज्यू र म मिलेर हामीहरूले यसलाई कसरी समाधान गर्नेतिर लागिरहेछौँ। यो मात्रै होइन, अरू पनि हाम्रा जति पनि प्राधिकरणहरू, हाम्रा संस्थानहरू, विभागहरू जति पनि छन् तिनीहरूलाई हामी एकदम चुस्त दुरुस्त बनाउनतिर हामी लागिरहेछौँ, बनाउँछौँ। र यो आइडिएमलाई पनि हामी 2-4 दिनमै हामीले यसको समस्यालाई समाधान गरेर यसलाई हामी सही बाटोमा ल्याउँछौँ। गलत गर्ने मान्छेलाई हामी त्यहाँबाट हटाउँछौँ।
हामी लगभग अन्त्यमा छौँ। यो वातावरण परीक्षणको कुरा छ नि, 25 करोडभन्दा माथि लगानी गरेर खोल्न लागि उद्योग स्थापनाको लागि चाहिँ EIA अर्थात् वातावरण परीक्षण गर्नुपर्ने जुन प्रावधान छ, यो पनि कता कता विवादास्पद अथवा समस्या रहित छैन।
हो, यसमा यो ठिक भन्नुभयो तपाईँले। EIA भनेको चाहिँ अब कुनै पनि उद्योग, व्यवसाय या कुनै प्रोजेक्टको लागि EIA चाहिन्छ होइन, वातावरण परीक्षण जरुरी छ। तर 25 करोड भनेको धेरै सानो पुँजी भयो। यो 25 करोडबाट त 25 करोड त अब एउटा कुनै फ्याक्ट्रीको मेसिनमै 25 करोड लागिहाल्छ। त यो यसलाई अब चाहिँ 200 करोडमा गराउनु पर्ने अनिवार्यता हामी यो एउटा हामी त्यो 200 करोडभन्दा माथिको कुनै पनि प्रोजेक्ट, उद्योग, व्यवसाय केही पनि छ भने 200 करोडभन्दा माथिको अनिवार्यता हामी गर्दैछौँ र 200 करोडभन्दाकोमा चाहिँ चाहिँदैन भन्ने हामी एउटा यो सहजीकरण हामी गर्दैछौँ।
200 करोडभन्दा माथिको भयो भने चाहिँ
यसबाट उद्योगी व्यवसायीहरूलाई धेरै फाइदा हुन्छ। यो चाहिँ ठुलो एउटा समस्याको रूपमा हामीले देखेका छौँ। यो बाहेक पनि अरू पनि धेरै समस्याहरू छन्, त्यसलाई पनि हामी बिस्तारै सुल्झाउँदै गइराखेका छौँ। हामी यो लाइसेन्सहरूको जुन काम छ, हामी बजार मार्केटको काम छ, ट्रान्सपोर्टेसनको काम छ, भ्याटको काम छ, यो भन्सारहरूमा पनि अनावश्यक झन्झटिलो जुन प्रक्रिया छ, यो सबैलाई हामी ठिक गर्दै हामी सल्टाउँदै यसको समस्याहरूलाई हामी एउटा सहज वातावरण बनाउनतिर लागिरहेको, जसबाट उद्योगी व्यवसायीहरू आकर्षित भएर यहाँ चाहिँ नयाँ इन्भेस्टमेन्ट आओस्।
भनेपछि तपाईँ आफ्नो सफलताको बिन्दु भेट्छु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ।
होइन, म विश्वासको साथमा आएको, तर यसको पछाडि एउटा ठुलो शर्त के छ भने मैले हरेक क्षेत्रबाट सहयोग पाउनु पर्यो। म पनि गलत काम गर्दिनँ, अरूलाई गलत काम गर्न पनि दिन्न म सकेसम्म। र सबले मलाई यदि सहयोग गर्यो र मैले जस्तो सोचेको छु त्यस्तो यदि म गर्न सकेँ भने म सफल भएर निस्किन्छु र एउटा उदाहरण, म यो मन्त्रालय भनेको यस्तो हुनुपर्छ र यो मन्त्रालयका मन्त्रीहरूले यस्तो काम गर्छ भने एउटा उदाहरण चाहिँ म पेश गरेर जान्छु।
अन्त्यमा चाहिँ समग्र नेपाली जनतालाई लक्षित गरेर केही यहाँका अपिल या प्रतिबद्धता छोटोमा।
मेरो भनाइ के छ भने हामी आफ्नो मनोबललाई अझ अब डाउन हुन नदिउँ, हामी उच्च मनोबलको साथमा काम गरौँ। र युवा भाइ बहिनीहरूलाई मेरो के भनाइ छ भने अब रोजगार तपाईँहरूले देशमा पाउनुहुन्छ, तपाईँ अब विभिन्न किसिमको विकृति या त्यसको लागि तपाईँ अब बाहिर गइराख्नुपर्ने, तपाईँ जबरजस्ती बाहिर नजानुहोस् होइन, विदेश हिँड्नुपर्ने आवश्यकता छैन। यो देशमा तपाईँले पूर्ण रोजगार पनि पाउनुहुन्छ र बाहिर जानु पर्यो भने पनि आफ्नो सुरक्षा गर्नुहोस्, तपाईँ अरूहरूको कुरामा नजानुहोस्। यो देश भनेको हाम्रो सबैको देश हो, यो देशलाई बनाउनु छ। हाम्रो भित्रमा राष्ट्रियता छ, सम्पूर्ण नेपाली विश्वमै सम्पूर्ण नेपाली सबभन्दा बढी राष्ट्रियताको लागि परिचित छौँ हामीहरू। हामीहरू बहादुर छौँ, हामीहरू वीर छौँ, हामीहरू इमान्दार छौँ र हामीहरूसँग काम गर्ने क्षमता छ र हाम्रो देशमा कमी केही छैन। यो देशलाई हामी सबै मिलेर बनाउँ। यो देश बन्नमा धेरै समय लाग्दैन र नेपाल हाम्रो हो, हामी नेपाली हौँ भने हामी गर्वको साथ भन्न सकौँ। यति मेरो सबैलाई भनाइ छ, मेरो रिक्वेस्ट छ। हामी देशप्रति समर्पित भएर जुनसुकै काम गर्छौँ, देशको प्रति समर्पित भएर हामी काम गरौँ। यो देशलाई बन्न धेरै समय लाग्दैन।
हस्, यहाँको आगामी कार्यकालको लागि शुभेच्छा, शुभकामना सँगै यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि बहुत बहुत धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडसँग। अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि मसँगै मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।